Here, Dr. Shivnarayan sir provide such an environment to the student. Every student progress every year. There are experienced teacher, well qualified and well educated, who prepares the student in a such a way they progress on self and completed the big competition and win in first rank.
मैले प्याराडाइज क्याम्पसको बारेमा धेरै राम्रो सुनेको थिएँ र सबभन्दा पहिला यहाँ हाइली क्वालिफाइड टिचर र ल्याबोरेटरीहरूको फेसिलिटीदेखि लिएर हरेक कुराको पिसफुल इन्भाइरोमेन्टदेखि लिएर यहाँको हरेक वातावरण एकदमै राम्रो छ र चाहिँ त्यसकारण म सबै विद्यार्थीहरूलाई प्याराडाइज क्याम्पस नै चुज गर्नलाई भन्छु।
बेस्ट र अलिक क्वालिफाइड टिचरहरूद्वारा अध्ययन गराइनेछ र हजुरहरूलाई पनि मेरो एउटा आग्रह छ कि आफ्नो बालबालिकाको भविष्य सुधार गर्नु छ भने हाम्रो प्याराडाइज क्याम्पस रोज्नुहोला।
बालकलाई, बच्चालाई कसरी सिकाउने, यसका विभिन्न तरिकाहरू, मेथड्स, विधि, प्रक्रियाहरू छन्। त्यसको बारेमा हामी यहाँ चाहिँ पेडागोजी अन्तर्गत हामी
म्यानेजमेन्टको भन्दाखेरि यो पुरै होल राजविराजमा र साथै हाम्रो नेपालमा यस्तो कुनै क्याम्पस छैन जहाँ एकाउन्टको पुरै हप्तामा 9वटा पिरियड हुन्छ र साथै प्लस बिजनेस म्याथको पनि 9वटा पिरियड हुन्छ।
From studying in class up to till now, I had experienced only one thing about the Paradise Campus, and that is, if you want quality in education along with the quantity in education, there will not be the best choice rather than the Paradise Campus. Paradise Campus truly know about the requirements of student in fulfilling their goals.
राजविराजमा मैले 10 कक्षा उत्तीर्ण गरे पछाडि म पढ्नलाई सबै क्याम्पस खोज्न गएँ र त्यस पछाडि मैले सब क्याम्पसको इन्भाइरोमेन्ट हेर्दा मलाई सबभन्दा राम्रो भनेको प्याराडाइज क्याम्पस नै लाग्यो, किनभने यहाँ सबभन्दा क्वालिफाइड टिचरहरू हुनुहुन्छ र विद्यार्थीको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अनुशासन हो र हाम्रो क्याम्पसमा अनुशासन धेरै नै राम्रो।
हामीहरू फ्रोग च्याप्टर जुन हामी आज क्लासमा पढेछौँ त्यसकै एम्ब्रियोलोजिकल स्लाइडको बारेमा आज हामी यहाँ अध्ययन गर्न गइरहेछौँ। जुन यहाँ हामी राखेको छौँ एम्ब्रियोलोजिकल स्लाइड, यो फ्रोगको स्लाइड हो, बुझिसक्यो? फ्रोगको एम्ब्रियोलोजिकल स्लाइड यसमा छ। यसमा पर्मानेन्ट स्लाइड दिएको छ। यसमा स्टेजहरू हेर्न सक्छौँ। एम्ब्रियोलोजिकल स्लाइडमा के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरू हुन्छ, ठिक छ? त्यो मध्ये ब्लास्टुला, ग्लास्टुला, क्लिभेज यो स्टेजहरू दिएको।
वास्तवमा यो हाम्रो 11 र 12 मा जुन साइन्स, कमर्स र एजुकेसनको जुन परिणामहरू हामीले पायौँ, जो जस्तो रिजल्ट पायौँ र जस्तो सहयोग पायौँ, त हामीलाई पनि एउटा उत्साह भयो कि योभन्दा पनि माथि किन न चाहिँ हामी जाने हो। र विभिन्न प्यारेन्ट्सहरूबाट पनि यस्ता सल्लाह आएको हुनाले हामी पनि एउटा राम्रै जमर्को, एउटा राम्रै साहस गरेका छौँ कि हामी पनि यहाँ ब्याचलर लेभलको पढाइ गरौँ। जसमध्ये यसपालि हामी बिबिएस सुरु गरिसकेका छौँ। हामीले राम्रै सङ्ख्या स्टुडेन्ट्सहरूको पनि पायौँ। यहाँ फर्स्टै इयरमा more than 70 students are still studying here र निकट भविष्यमै हामी बिबिए, बिएड पनि ल्याउनेवाला छौँ। Action speaks louder than words. हामी काम गरेका छौँ र काम गरे बापत हामी सेल्फ एभिडेन्ट, स्वयं प्रमाणित भइसकेका छौँ। हाम्रो रिजल्टले, हाम्रो पर्फर्मेन्सले, हामी जुन शिक्षा क्षेत्रमा जुन योगदान गरेका छौँ त्यो स्वतः प्रमाणित भइसकेको छ। र यसमा हाम्रो मात्र नभई यस वरिपरिका, यस जिल्लाका वरिपरिका जिल्लाका प्यारेन्ट्सहरू, गार्जियन्सहरू र स्टुडेन्ट्सहरूको पनि त्यतिकै सहयोग, कोअपरेसन हामीले पाएका छौँ। र हामी त्यही फेरि म दोहोऱ्याउन चाहन्छु कि भनेर जति भन्दा पनि केही हुन्न, तर हामी गरेर देखाएका।
न्यून शुल्कमा विद्यार्थीहरूलाई पठन पाठन गुणस्तरीय शिक्षा प्रदान गर्दै रहेको छु र विभिन्न किसिमको छात्रवृत्ति हैन, गरिब, दलित, इन्टेलिजेन्ट विद्यार्थीहरूलाई विभिन्न किसिमको छात्रवृत्ति प्रदान गरिएको छौँ। र यसको साथै हाम्रो क्याम्पसमा जति पनि प्राध्यापकहरू छन् सबै प्राय पूर्णकालीन र हाम्रै प्राध्यापक यही क्याम्पसमा पढाउनुहुन्छ र उहाँहरूलाई ट्युसन पढाउन र विद्यार्थीलाई ट्युसन पढ्न हामी प्रतिबन्ध लगाइदिएको छ। यसको साथै यहाँ एक्स्ट्रा क्लास फ्रीमा हामी सञ्चालन गर्दै आइरहेको छौँ र यहाँ हामी मेडिकल, इन्जिनियरिङ सबैको कोचिङ क्लास फ्रीमा चलाइरहेका छौँ। र यो क्याम्पस अहिले 32वटा सीसी क्यामेराको निगरानीमा यहाँ पठन पाठन सञ्चालन भइरहेको छ र यहाँको रिजल्ट पनि 100% यहाँको रिजल्ट पनि अनुशासन एकदम कडा छ। विद्यार्थीहरू भित्र आइसकेपछि बाहिर जान हामी दिँदैनौँ, मोबाइल ल्याउन दिँदैनौँ।
According to her, when the sun rose, the ribbon-like sun rays came at first, and the ribbon-like sun rays at first fall on the steeple of the church, and when the sun
Couldn't understand their language even, yes or not?
Yes, sir.
In the beginning, at the time, as they were very new to each other, they couldn't speak with each other. But later,
यहाँ निरन्तर 3 वर्षदेखि अध्ययन गर्दै आइरहेको छु। मैले +2 पनि यहीँ क्याम्पसमा पढेको छु। सरहरूले पढाएको कुरा मलाई धेरै राम्रो लाग्यो। सरहरूले पढाएको सबै कुरा मैले सजिलैसँग बुझ्न सकियो। +2 पास गरिसकेपछि मैले यसै क्याम्पसमा बीबीएस पढाइ पनि रोज्यो। बीबीएस खोलियो, मैले यसमा इन्ट्रान्स दियो, मेरो नाम निस्कियो। मैले यहाँ बीबीएस पढ्न स्टार्ट गरियो। अहिले बीबीएस क्लासमा 1 सालदेखि निरन्तर पढिरहेको छु। सबै सरहरूले पढाएको कुरा मैले राम्ररी बुझिरहेको छु। यहाँ एकदम शान्त वातावरणमा पढाइ भइरहेको छ। अरू क्याम्पसहरूमा बिहानको क्लास भइरहेको छ, तर यहाँ 2 बजेदेखि क्लास भइरहेको छ। एकदम शान्त वातावरणमा यहाँ बीबीएसको मात्र क्लास भइरहेको हुन्छ बेलुकातिर, र यहाँ पढाइएको कुराहरू सबै सजिलैसँग बुझ्न सक्छु।
यहाँ इभिनिङमा क्लास हुन्छ, मर्निङमा जस्तै इभिनिङमा क्लास हुन्छ। हामीहरू यहाँ जस्तै बिहान कामहरू पनि गर्न सक्छौँ, स्कुलमा पनि पढाउन सक्छौँ, आफ्नो आफ्नो स्यालेरी लिएर त्यहाँ कलेजमा पनि पढ्न सक्छौँ। यहाँ एक्सपिरियन्स टिचरहरू छ, धेरै राम्रो हाम्रो बिबिएसमा पढाइ हुन्छ। जस्तै यहाँ एक सालमा धेरै कम स्यालेरीमा यहाँ पढाइ हुन्छ, जस्तै 15-20 हजारमा भइहाल्छ। यहीँ हामी बाहिर पढ्न जान्छौँ जस्तै 20,000, 25,000, 40,000, जस्तै 10-15 हजार हाम्रो त महिनामा नै रुम भाडा यो त्यो गइहाल्छ। विराटनगर काठमाडौँ गयो भने यहीँ हाम्रो प्याराडाइजमा पढ्यो भने 15,000 20,000मा भइहाल्छ बिबिएस।
यहाँको टिचरहरू एकदमै राम्रो हुनुहुन्छ। म्यानेजमेन्ट लिएर यति राम्रोसँग पढाउनुहुन्छ, हामी एकपल्टमा नबुझेपछि, दुईपल्टमा नबुझेपछि, जतिपल्ट सोधे पनि टिचरहरू आत्तिनु हुँदैन, राम्ररी बुझाउनुहुन्छ। हामी कोचिङमा गएपछि त्यस्तो बुझाउनु हुँदैन, त्यति राम्रोसँग पढाइदिनुहुन्छ, बुझ्नुहुन्छ, बुझाइदिनुहुन्छ। यहाँ धेरै राम्रो पढाइ हुन्छ, हाम्रो एक्स्ट्रा क्लासहरू पनि हुन्छ।
धेरै नै कम पैसा लिएर 15,000देखि लिएर 20,000सम्म नै पढाइ भइहाल्छ पुरा सालको। र हामीहरू बिहान पनि जब गर्दा त्यो उताबाट पैसा दिँदा भइहाल्छ।
यहाँ बीबीएसमा सुलभ तरिकाले राम्रो गुणस्तरीय शिक्षा दिएका छौँ। त्यसकारण यसपालिदेखि हामी नयाँ प्रोग्रामहरू पनि थप्ने भएकोले बीबीए, बीएड थप्न चाहिरहेका छौँ। त्यो पनि अब सञ्चालन गर्नेछौँ। त्यसकारण अहिले बीबीएस धेरै राम्रो तरिकाले चलिरहेछ।
हाम्रो यो सकारात्मक सोच र प्रयासले गर्दा यसपालिदेखि हामी बीबीएस पनि सञ्चालन गरिसकेका छौँ यस क्याम्पसमा, प्याराडाइज कलेजमा, र हामी राम्रै विद्यार्थीहरू पाएका पनि छौँ र यसको पनि भविष्य धेरै उज्जवल हुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारण बीबीएस पढ्ने विद्यार्थीहरूलाई पनि म भन्न चाहन्छु कि यस क्याम्पसमा आउनुहोस् र पढ्नुहोस्।
At the site of what is?
Network भन्नाले एक आपसमा दुईजना या दुईभन्दा बढी मान्छे यदि जोडिरहेछ भने त्यसलाई हामी नेटवर्क भन्छौँ, होइन? र त्यही network।
The next topic is multimedia. The definition of the multimedia is the combination of the terms multi plus media, where the multi
G B G B G B. How many boys here? Four boys.
यहाँको एजुकेसन सिस्टम र हेल्थ सिस्टममाथि मान्छेहरूको बिस्तारै विश्वास बढ्नुको सट्टा घट्दै गएको छ। र जहाँ एजुकेसनै हुँदैन, के अरे हेल्थै बेटर हुँदैनन्, त्यहाँको इम्प्रुभमेन्ट पोसिबल छैन। गत सालदेखि प्याराडाइज क्याम्पसले हामीले यसलाई कसरी बेटर गर्न सकिन्छन् विभिन्न शिक्षाविदसँग सहयोग लिएर हामी स्टेप अगाडितिर बढाइरहेका छौँ र यसका लागि सहयोगको हामी अपेक्षा राखेका छौँ। हाम्रो कमी कमजोरीहरू तपाईहरूले औल्याइदिनु भयो भने हामीलाई इम्प्रुभ गर्न अझै सहज हुनेछ। हामी गत सालदेखि नै 32वटा क्यामेरा विभिन्न ठाउँमा प्रत्येक रुममा रोडदेखि रुमसम्म लगाएका छौँ र गार्जनहरूले आफ्नो छोराछोरी क्लास गइरहेछ कि छैनन् घरबाटै पनि हेर्न सक्ने व्यवस्था मिलाएका छौँ। व्यवस्थित कम्प्युटर ल्याबको व्यवस्था गरेका छौँ र प्रत्येक विद्यार्थीलाई एउटा कम्प्युटर हामी प्रोभाइड गर्छौँ, जसको कारणले गर्दाखेरि ती विद्यार्थीले राम्रो एजुकेसन, कम्प्युटर एजुकेसन खास गरेर पाउन सक्छौँ। ल्याबलाई पनि हामी साइन्स ल्याबलाई इम्प्रुभ गरेका छौँ।
र एक्स्ट्रा क्लासको व्यवस्था गरेका छौँ। ट्युसन कम्प्लिट बन्द गरेका छौँ। यहाँको टिचरले विद्यार्थीले ट्युसन पढ्न पनि पाउँदैन, विद्यार्थीले टिचरले पढाउन पनि पाउँदैन। र यहाँ विद्यार्थीलाई चाहिन्छ भने हामी एक्स्ट्रा ट्युसनको व्यवस्था गरेका छौँ र फी त्यसको लागि हामीले लिएका छैनौँ। अनलाइन क्लासेसहरू काठमाडौँबाट चलाइरहेका छौँ, मेडिकल र इन्जिनियरिङको क्लास है, अरू धेरै हामी चेन्ज ल्याएका छौँ। त्यसैले गार्जनहरूलाई, विद्यार्थीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, एकचोटि हामी कहाँ भिजिट गर्नुहोस्, राम्रो लागिरहेछ, काठमाडौँ र विराटनगर जस्तै लागिरहेछ, त्यसभन्दा राम्रो लागिरहेछ भने मात्र हामी कहाँ एडमिसन गराउनुहोस्। र हाम्रो रिक्वेस्ट अरू संस्थालाई, अरू क्याम्पसहरूलाई रहेछ कि तपाईँहरू हामीलाई पनि जित्नुहोस्, हामीभन्दा पनि राम्रो बन्नुहोस्, जसको कारण पोजिटिभ प्रतिस्पर्धा हाम्रो बिचमा हुन्छ र यहाँका गार्जनहरू सप्तरी जिल्ला नै लाभान्वित।